नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज हामी विशेष गरेर दुहबी नगरपालिका नगर प्रमुख वेद नारायण गच्छदार नगर प्रमुखज्यूसँग छौँ। विशेष गरेर पहिलो कार्यकालमा अत्यधिक रूपमा दुहबी नगरपालिकाको समृद्धि विकासमा अत्यन्तै आमूल परिवर्तन र विकासका लागि उहाँले जनताका सेवा सुविधा अत्यधिक रूपमा गरेर मन पराएर फेरि दोस्रो कार्यकालमा वेद नारायण गच्छदार नगर प्रमुखज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा दुहबी नगरपालिका कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउने होडबाजीमा अर्थात् यहाँको प्रयासमा सङ्घर्षमा चाहिँ वेद नारायण गच्छदारज्यू र सम्पूर्ण दुहबी नगरपालिका जनप्रतिनिधिहरू लागिरहनु भएको छ। त विशेष गरेर सामाजिक क्षेत्रमा गरिएका उत्कृष्ट कामहरू के कस्ता छन्, भौतिक पूर्वाधार क्षेत्रमा बाटो रोड पुलहरू के कस्ता छे, त्यसको साथै आर्थिक नीति तथा कार्यक्रम, शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र पर्यटन पहिला कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बन्छ त, विशेष गरेर वेद नारायण गच्छदारहरूले कसरी चाहिँ देशकै उत्कृष्ट राम्रो व्यवस्थित आधुनिक र देशकै नम्बर 1 दुहबी नगरपालिका बनाउनलाई अहिलेसम्म पहिलो कार्यकाल दोस्रो कार्यकालमा के दिनुभयो र जनतालाई के गर्नुभयो र कस्ता योजना चाहिँ अगाडि बढाउनु हुँदैछ त भन्ने कुरा सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। यिनै विविध विकासका योजना तथा उपलब्धिलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण नगरपालिकाको प्रस्तुत गर्ने क्रममा आज हामीले दुहबी नगरपालिकाको उन्नति प्रगतिमा चाहिँ वेद नारायण गच्छदारज्यूले गर्नुभएका कामहरूलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा दुहबी नगरपालिका नगर प्रमुख वेद नारायण गच्छदार मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर हामीले यहाँको विकास समृद्धि हेर्दा हजुरले अहिलेसम्म दुहबी नगरपालिकाको समृद्धि विकासमा समाजसेवा अर्थात् सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू के कस्ता छन् हजुर?
दुहबी नगरपालिका राज्यको पुनर्संरचना पश्चात जुन तीन तहको सरकार को व्यवस्था आयो, त्यसो दुहबी नगरपालिका एउटा नयाँ नगरपालिका हो। यो 84 वर्ग किलोमिटर को एरियामा फैलिएको, आजको मितिमा झन्डै झन्डै 74,000 जनसङ्ख्या, 17,000 घरधुरी भएको यो नगरपालिका। तर यसको अधिकांश भूभाग झन्डै 90% भूभाग ग्रामीण क्षेत्रमा छ। यो कोशी हाइवेको छेउछाउमा मात्रै सहरीकरणको विकास भएको अवस्थामा, त्यसकारणले राज्यलाई विकासको गतिमा द्रुत गतिमा अगाडि बढाउनको लागि स्थानीय तहहरूलाई बलियो बनाउने सन्दर्भमा र सङ्ख्याहरू पनि नगरपालिकाहरूको सङ्ख्यामा पनि अत्यधिक वृद्धि गरेर विकासलाई छिटो छिटो जनताको घर दैलोसम्म पुर्याउने एउटा उद्देश्यको साथ संहिताको मर्म अनुसार नगरपालिकाको निर्माण भए तापनि 74 भन्दा अगाडि पूर्वाधारको हिसाबले नगरपालिकाको सन्दर्भमा खासै पूर्वाधारको विकास भएको अवस्था थिएन। म पहिलोचोटि 74मा विजयी हुँदै गर्दाखेरि पूर्वाधारको विकास सँगसँगै मानवीय संसाधनको विकास, रोजगारसँग जोडिएको शिक्षाको विकास र अवसर, चुनौती अनुसारको अवसरहरूलाई सृजना गर्दै बहुआयामिक ढङ्गले योजनाहरूको निर्माण गर्दै अगाडि बढेका हौँ। र नगरपालिका बनाइसके पछाडि एउटा पूर्ण रूपले नगरपालिका कहलिनको लागि कस्तो किसिमको पूर्वाधारहरूको विकास हुनुपर्छ भन्ने सन्दर्भमा, कस्तो किसिमको योजना बनाएर जानुपर्छ भन्ने सन्दर्भमा मैले 74-75मै पहिलोचोटि विजयी हुँदै गर्दाखेरि इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्लान अथवा कम्प्रिहेन्सिभ टाउन डेभलपमेन्ट प्लानको निर्माण गरेर त्यो योजना अनुसार अगाडि बढेको, जसअनुसार पहिला दुहबी नगरपालिका एउटा अव्यवस्थित रूपमा रहेको थियो। हाट बजार यो कोशी प्रदेशकै सबभन्दा ठुलो साप्ताहिक हटिया मङ्गलबार लाग्छ, कोशी हाइवेमै लाग्थ्यो, अहिले छैन, छुट्टै ठाउँमा 5 बिघा क्षेत्रफलमा गरिसके, झन्डै झन्डै 9 करोड रुपियाँ खर्च भइसकेको छ नगरपालिका।
अहिले छैन हजुर। हजुरले व्यवस्थापन गरिसक्नुभयो त्यसलाई? त्यति व्यवस्थापनमा मात्रै
अनि गुद्री 4 क्षेत्रकै शाखा रोडहरूमा लाग्ने गर्थ्यो, अहिले गुद्री पनि शाखा रोडमा नभएर एउटा छुट्टै ठाउँमा हाट बजार, साप्ताहिक हाट बजार 5 बिघा क्षेत्रफलमा छ भने अनि दैनिक गुद्री चाहिँ झन्डै झन्डै 4-5 कट्ठा क्षेत्रफलमा हामीले वेल म्यानेज गरेका छौँ। त्यत्तिकै ठाउँ मात्रै गएर त्यो बस्ने होइन कि घाम, पानी, बिजुली, बत्ती, शौचालय सब आधुनिक हजुर त्यसरी गरेका छौँ।
व्यवस्थित तरिका आधुनिक कृषिको जस कृषि व्यवस्थापन गरिदिनु भएको छ। विशेष गरेर यहाँको अब भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल, दुहबी हजुर
मैले त्यही कुरा मैले सिलसिलेवार भन्दैछु। यो हाट बजारको क्षेत्रमा हाट बजार पनि किसानलाई लक्षित गर्दै कोल्ड स्टोर सहितको हाट बजार हामीले व्यवस्थापन गरेका छौँ।
हजुर हजुर। कोल्ड स्टोरेज चाहिँ कस्तो खालको छ हजुर, अलिकति बताइदिनुहोस् न।
हाम्रो 100 टन कार्य क्षमताको छ, अहिले सञ्चालनमा छ हाम्रो कोल्ड स्टोर दुहबी नगरपालिकाको। त्यसै गरिकन त्यो हाट बजार क्षेत्रमा व्यवस्थित माछा मासु पसलदेखि लिएर सम्पूर्ण कुराहरू व्यवस्थित ढङ्गले तपाईँको अहिले पनि निर्माण कार्य केही बाँकी छ, 25-30% अहिले पनि बाँकी छ।
हजुर
त्यहाँ पनि त्यहाँ हटियामा जाँदै गर्दाखेरि व्यवसायीहरू अथवा उपभोक्ताहरू घाम पानीबाट बचेर नै त्यो गर्न सक्ने त्यस्तो किसिमको अवस्था निर्माण भएको छ हाट बजारको क्षेत्रमा।
हजुर।
त्यसै गरिकन खेलकुदको क्षेत्रमा 22 करोडको लागतमा
22 करोड के भन्नुभयो त्यत्रो हजुर? कस्तो किसिमको छ 22 करोड?
नेसनल लेभलको स्टेडियम नै हामीले चाहिँ बनाइरहेका छौँ।
प्रदेश एकै नमुना छ?
प्रदेश एकै नमुना हो। अहिले नयाँ नगरपालिकाको हकमा मलाई लाग्छ विराटनगर महानगरपालिका धेरै पुरानो हो र त्यहाँको भन्दा पनि राम्रो स्तरीय स्टेडियम, गुणस्तरीय 70% काम सम्पन्न भएको छ, बाँकी 30%।
हजुर। गुणस्तरीय स्तरीय छ। के के सुविधा सेवाहरू छन् हजुर? हजुर, के के सुविधा सहितको बन्छ हजुर?
यो तपाईँको स्पेसली यो के अरे फुटबल के अरे प्लेग्राउन्ड सहितको स्टेडियम हो। हामीसँग त्यहाँनिर फेरि कभर हल पनि छ र अहिले चाहिँ निर्माणाधीन अवस्थामा रहेको फिजिकल फिटनेस सेन्टर दुई तल्ले भवन झन्डै झन्डै रेडी भइसकेको छ। त्यो स्पोर्टको हबको रूपमा विकास गरेको त्यसलाई फुटबल पनि त्यही हुने, कभर हल पनि चालु अवस्थामा छ, फिजिकल फिटनेस सेन्टर पनि निर्माणाधीन अवस्थामा छ। अब त्यसको पनि नियर एबाउट 80% काम सकिसकेको छ। हामीसँग स्रोत छैन, फेरि सीमित स्रोत, आन्तरिक स्रोतलाई चाहिँ फराकिलो बनाउँदै, करको दायरालाई फराकिलो गराउँदै, थोरै थोरै सहयोग गर्दै त्यसरी हामीले गर्दैछौँ।
हजुर।
त्यसै गरिकन वेस्ट म्यानेजमेन्ट, हाम्रो वेस्ट म्यानेजमेन्ट को पनि हामीले ल्यान्डफिल सिट के अरे साइट के अरे निर्माण गरेर त्यहाँ 5 टन डिग्रेडेबल वेस्टेजहरू प्रोसेसिङ हुने यो तयारी अवस्थामा छ। झन्डै झन्डै त्यो पनि 5-6 करोडको लागतमा। त्यसै गरिकन शिक्षाको क्षेत्रमा पनि स्कुलहरूको स्तर वृद्धि भएको छ भने नमुना विद्यालय यही सरस्वती मावि
कस्तो त्यो शिक्षा अहिले कस्तो बनाउनु हजुरले दुहबी नगरपालिकामा प्राइभेटभन्दा सरकारी स्कुललाई आधुनिक व्यवस्थित गर्नु कतिको हजुरले चाहिँ परिवर्तनलाई अगाडि बढाउनु भयो मेरो हजुर?
व्यवस्थित हुँदैछ होइन। पूर्णता त कहिले पनि पाउँदैन, किनभनेदेखि विकासको क्रम सँगसँगै नयाँ अवसरहरू सिर्जना हुँदै जान्छ, त्यो अवसरहरू अनुसारको चाहिँ ढाल्दै पनि जानु पर्यो।
अब कस्तो बन्छ त शिक्षामा व्यवस्थित हजुर?
तर व्यवस्थित तपाईँको त सबभन्दा पहिला त पहिला पहिला के थियो भनेदेखि टिचरहरू पनि पङ्क्चुअलिटी नहुने, टिचरहरू पनि पङ्क्चुअल भएर नजाने होइन, आफ्नो पिरियड सक्ने बित्तिकै स्कुल छोडेर जाने अथवा 1-2 बजे पिरियड छ भने अनि 1-2 बजे मात्रै हाजिर हुने। यो त तपाईँको उच्च शिक्षण संस्था त होइन, यहाँ त हरेक शिक्षक 10 to 4 नै बस्नुपर्ने आवश्यकता हुन्छ, कमसेकम त्यसरी भएको छ। स्टुडेन्टहरूलाई पनि त्यसरी गरेको छ। तपाईँको शिक्षामा चाहिँ नयाँ पन ल्याउनको लागि हाम्रो दुहबी नगरपालिकामा 8 क्लासदेखि 10 क्लाससम्मको विद्यार्थीहरूलाई करियर गाइडेन्सको पनि हामीले चाहिँ शिक्षा दिन्छौँ। भन्नाले अब म छोटकरीमा भन्छु, अब लामो नगर्नेलाई। जस्तो अहिलेसम्म के थियो भनेदेखि पहिला होडबाजी थियो, मैले ए प्लस ल्याउनु पर्यो, ए ल्याउनु पर्यो, एसईमा बी प्लस बी ल्याउनु पर्यो, अनि त्यस्तो स्टुडेन्टहरूलाई हेर्ने नजरिया उच्च कोटिको हुने, तिनीहरूले मान सम्मान पाउने, माया पाउने होइन, राम्रो राम्रो विद्यालय तिनीहरूलाई चाहिँ एडमिसन दिनको लागि पनि तपाईँको चाहिँ आतुरता देखाउने। तर जो चाहिँ सी र डी ल्याउने उनीहरू एक किसिमले विद्यालय शिक्षण संस्थामा मात्रै होइन कि घर परिवारमा पनि अलिकति अर्कै नजरले हेर्ने, ह्युमिलेट हुनुपर्ने बाध्यता पुर्याउने, त्यसबाट अब मुक्ति दिलाउनु पर्यो होइन।
नराम्रो असर पर्यो त्यसले,
कोही पनि ए प्लस ल्याउने बित्तिकै तपाईँको अब्बल दर्जा अनि सी र डी ल्याउने बित्तिकै कामै नलाग्ने भन्ने त्यो विद्यार्थी हुँदैन।
पढ्न त सँगै पढे हुन्।
किनभनेदेखि विद्यार्थी सबै मान्छेमा अलग अलग किसिमको क्षमता लुकेको हुन्छ, त्यो क्षमतालाई प्रस्फुटन गर्न सक्ने त्यो दायित्व राज्यको हो।
हजुर
मेरो नगरपालिकाको नगर प्रमुख हैसियतले त्यो मेरो हो।
हजुर हजुर एकदम
सबै डक्टर मात्रै बन्न थाल्यो भने अरू इन्जिनियरको काम कसले गरेर, इन्जिनियर बन्न थाल्यो मात्रै लेक्चरर अथवा एडभोकेट अथवा अन्य विज्ञहरू बन्न थाल्यो भनेदेखि अन्य कामहरू कसले गर्ने, जो प्रविधिसँग जोडिएको हुन्छ, जो त्यो पनि म्यान पावर हामीलाई त्यत्तिकै आवश्यकता छ, चाहिन्छ।
हजुर
त्यस कारणले क्लास 8बाट नै चौथो वर्ष जाँदैछ, मैले चाहिँ पहिलो कार्यकालबाट नै करियर गाइडेन्सको क्लास सुरु गरेको, जसको कारणले गर्दाखेरि आज दुहबी नगरपालिकाले नगर प्रमुख छात्रवृत्ति कार्यक्रम अन्तर्गत 124 जना पर हेड 1 लाख खर्च गरेर के अरे विभिन्न के अरे प्राविधिक शिक्षालयमा 1 लाख पर हेड खर्च गरेर मैले चाहिँ विभिन्न विधामा 1696 घन्टे तालिम अथवा तपाईँको 10 महिने डिप्लोमा कोर्सहरू गराइरहेको छु। त्यही करियर गाइडेन्समा त्यहीँबाट हामी छनौट गर्छौँ, कसलाई इलेक्ट्रिसियन बन्नु छ, कसलाई त्यो के अरे कम्प्युटर हार्डवेयर नेटवर्किङ उसमा जानु छ, को चाहिँ कुकमा जाने हो, को चाहिँ एल्युमिनियम फेब्रिकेटरमा जाने हो, को चाहिँ अरू के अरे प्लम्बर बन्न चाहने हो, को चाहिँ भ्याकल हो, त्यहीँबाट उसको चाहिँ इन्ट्रेस्ट हो त्यसरी लाँदैछौँ।
क्याटेगोरी त्यहीँबाट छुटिन्छ। जसले जो सम्बन्धी ज्ञान छ त्यसलाई चाहिँ तपाईँले त्यसैमा लगाइदिनु भएको छ।
त्यसकारण करोडौँ रुपियाँ खर्च गरेको छु, मैले गरिरहेको छु शिक्षामा। मात्रै त्यो राम्रो क्लासरुम बनाइदिने, त्यहाँ पङ्खा झुन्ड्याइदिने अथवा पुरानो कालो ब्ल्याकबोर्ड पढाउने ठाउँमा सेतो चाहिँ अर्को त्यो बोर्ड राखिदिने अथवा त्यो के अरे कम्प्युटरहरू मात्रै उपलब्ध गराएर हुँदैन। त्यो त एउटा चाहिँ तपाईँको परम्परागत शिक्षा प्रणाली छँदैछ, जसलाई त्यसमा इच्छा, किन भन्दाखेरि कतिपय अब त्यहाँ स्कुलहरूमा स्पेसली तपाईँको सामुदायिक स्कुलमा गरिबहरूको बच्चा पढ्न जान्छ, ऊ स्कुल आउनुभन्दा अगाडि पनि ऊ खेतमा गएर काम गर्छ।
छँदैछ। हजुर
केटा मान्छे छ भनेदेखि बाउसँग खेत जानुपर्छ, केटी मान्छे छ भनेदेखि आमालाई सघाउनु पर्ने हुन्छ खेतबारी अथवा घरको काममा, भान्साको काममा। स्कुलबाट फर्किने बित्तिकै कोपी किताब थन्काए, त्यस पछाडि फेरि गाई बस्तु चराउन जानुपर्छ, खेती हेर्न जानुपर्छ, थाकेको हुन्छ। अनि बेलुका कुन बेला पढ्ने, अनि उसलाई चाहिँ ए प्लस किन ल्याइनस्, कमसेकम बी नै किन ल्याइनस् भनेर अवहेलना गर्न त्यो के अरे मानव उसको त्यो अधिकारको हनन हो कि होइन, पढ्न पाउने अधिकार पनि।
हजुर एकदम हो।
त्यस कारणले त्यसरी त्यति मात्र होइन, अलि त्योभन्दा पनि अब्बल होइन, म चाहिँ यो के अरे 10 महिने कोर्स होइन, म 3 वर्ष कोर्स गर्छु भनेर अहिले पनि तपाईँको 22 जना स्टुडेन्टलाई 1,46,000 के अरे नगर प्रमुख छात्रवृत्ति कार्यक्रम अन्तर्गत मैले चाहिँ विभिन्न किसिमको मनमोहनदेखि लिएर विभिन्न किसिमको टेक्निकल इन्स्टिट्युटहरूमा पढाउने व्यवस्था छ।
यो शिक्षामा राम्रो व्यवस्था छ दुहबीमा भन्ने चाहिँ बुझ्नुहुन्छ।
राम्रो छ, राम्रो छ।
विशेष गरेर भौतिक हजुर
र यसपालिदेखि हामी चाहिँ उच्च शिक्षा पनि यहाँ लागू गर्दैछौँ। पहिला उच्च शिक्षा थिएन होइन, यो त अहिले तपाईँको त्यो के अरे गभर्मेन्ट एफिलिएसनबाट, पूर्वाञ्चल विश्वविद्यालयको एफिलिएसनबाट चलाउने हो।
कस्तो किसिमको चाहिँ व्यवस्था सहित हुन्छ अलिकति बताइदिनु।
र अहिले सुरुवातमा हामीले चाहिँ म्यानेजमेन्ट र एजुकेसन दुईवटा सब्जेक्टलाई मात्रै उ गरेका छौँ। र भोलि गएर त्यसलाई चाहिँ कसरी कति अझ पहिला सुरुवात त गर्ने हो नि, होइन?
हजुर हजुर
प्राविधिक शिक्षाले खोल्ने मेरो उत्कण्ठ इच्छा छ, तर यहाँको चाहिँ तपाईँको अप्ठ्यारोपना, त्यो कानुन जुन यस्तो अप्ठ्यारो छ, एजुकेसन लान फन्डिङ नगर्ने, नगरपालिकाले आफ्नो के अरे स्रोतले नभ्याउने, करोडौँ रुपियाँ छन्, 32 करोडको मेरो चाहिँ डिपिआर छ, ल्यान्ड छ, तर त्यसमा चाहिँ गभर्मेन्टले फेरि त्यस्तो किसिमको प्रोग्राम ल्याउँदैन।
हजुर,
गभर्मेन्टको प्रोग्राम के छ भनेदेखि एक पालिका एक के अरे या एक मावि एक के अरे प्राविधिक शिक्षालय, त्यो परम्परागत हिसाबले, अनि 8-9 महिनाको कोर्स हुन्छ, त्यो गरायो, त्यो स्टुडेन्ट हुन्छ, टिचर पनि त्यो मुस्किलले एउटा भेट्छ, त्यो होइन।
त्यसले पार लाग्दैन।
हामी त रिजल्ट ओरिएन्टेड अब प्राविधिक शिक्षामा जानु पर्यो। जस्तो मैले पढाइरहेको के अरे जो चाहिँ पास आउट भएको छ, कोही कोही आफ्नै व्यवसाय गरिरहेछ, कोही विभिन्न कम्पनीमा गइरहेछ, काम गरिरहेछ। तपाईँको त्यो के अरे यही करियर गाइडेन्सबाट 5 जना स्टुडेन्ट त यसैपालि तपाईँको त्यो के अरे इन्डस्ट्रियल एप्रेन्टिसमा काम गरिरहेको छ, जुन इन्डियाबाट आएर जुन पोस्टलाई हामीले 1 लाख रुपियाँ भारूसम्म महिनाको दिन्छौँ, त्यस्तो त्यस्तो पोस्ट त्यस्तो कामहरूमा पनि मेकानिकल उसमा टेक्निकल उसमा चाहिँ हाम्रो यहाँबाट करियर गाइडेन्सबाट उत्पादन गरेको गइरहेछ। त्यस कारणले म धेरै भन्न चाहन्न, तपाईँसँग पनि यो के अरे टिभीसँग पनि समय कम छ, मैले पनि धेरै कुरा राख्नुपर्ने। मैले भन्न खोजेको कि शिक्षामा यसरी गइरहेछ।
जो आधुनिक पहिलाको भन्दा सुदृढ भएको छ, व्यवस्थित भएको छ होइन मेयर साहब?
पहिला त छँदै थिएन नि, जिरोमा थियो यो सन्दर्भमा।
छँदै थिएन।
अहिले तपाईँको त कोशी प्रदेशमा नमुनाको रूपमा आइरहेछ र यो कोशी प्रदेश मात्र होइन, यो प्राविधिक शिक्षा अन्य प्रदेशमा गयो भनेदेखि पनि त्यो के अरे सिटिभिटीदेखि लिएर तपाईँको त्यो के अरे स्विसले पनि स्विस एम्बेसीको त्यो कार्यक्रम जुन हुन्छ त्यहाँ पनि त्यो यसको दुबीको उदाहरण दिने गर्छ।
हजुर, दुहबी। विशेष गरेर वर्तमान अवस्थामा हामीले अब दुहबी नगरपालिका समृद्धि विकासमा चाहिँ वेद नारायण गच्छेदारज्यूले चाहिँ भौतिक पूर्व बाटो, रोड, पुल, झोलुङ्गे पुल यहाँका कस्ता कस्ता थिए पहिला, हजुरको पहिलो कार्यकाल दोस्रो कार्यकालमा कस्तो बनाएर अहिले कस्तो बन्दैछन् त दुहबी नगरपालिका, यो अलिकति बताइदिनुहोस् न हजुर।
अहिले तपाईँको झन्डै झन्डै अब के अरे मेरो चाहिँ के छ भनेदेखि आफ्नै थट छ, आफ्नै फिलोसफी छ।
हजुर,
कहीँ होला बाटोमा मात्रै ध्यान दिने, नालामा मात्रै ध्यान दिने, मैले चाहिँ बाटो सँगसँगै आखिर कुनै पनि टोल कुनै पनि घर बाटो नपुग्ने अवस्था छैन, होइन?
छैन छैन।
पिच नभएको होला, तर पिच पनि गर्दै जाने, होइन? अब पिच ल्याउनको लागि जस्तो अब नगरपालिकाको मात्रै स्रोतले हुँदैन, एडिबीसँग काम गरेर 2025देखि अहिले 2024 हो, 2025बाट अब टेन्डर प्रक्रिया सुरु हुन्छ। 50 किलोमिटरबाट 5.5 अरबको रुपियाँमा यहाँ बन्न गइरहेको छ। नगरपालिकाले झन्डै झन्डै 35-36 किलोमिटर पिच बाटो बनाएको छ आफ्नो स्रोतले, र बाँकी चाहिँ कनेक्टिभिटी त्यो के अरे बढाउनको लागि अन्य पालिकासँग दुबी नगरपालिकाको बजार क्षेत्रलाई जोड्नको लागि 50 किलोमिटर बाटो एडिबीको सहकार्यमा हामी चाहिँ बनाउन गइरहेछौँ बाटोको सन्दर्भ।
हजुर, निर्माण दिनमा छ अब।
अर्को कुरा के छ भनेदेखि यहाँको 12वटा वार्ड छ, 12वटा वार्डमा पहिला हेल्थ पोस्टहरू सबै थिएन, अहिले बर्थिङ सेन्टरको हेल्थ पोस्ट छ, होइन?
हजुर
त्यसै गरिकन अपाङ्गता क्षेत्रमा यहाँ केही पनि थिएन, अहिले दुबी नगरपालिकाको कुनै पनि अपाङ्ग डक्टरकोमा सिभियरै भयो भने जानुपर्ने हो, होइन? कोही पनि अपाङ्ग सहायक सामग्री बेगरको छैन, कोही पनि अपाङ्ग जो चाहिँ घरमा गएर उसले चाहिँ थेरापी पाउनु पर्ने नपाएको अवस्था छैन। हिजो ओछ्यानमा मात्रै सुतिराख्ने अपाङ्गहरू अहिले साइकल चढेर स्कुल जाँदैछ, त्यो ड्रास्टिक चेन्ज आएको छ। र त्यस्तो स्वास्थ्यको क्षेत्रमा पनि हामी चाहिँ एउटा उदाहरण हो। सुनसरी जिल्लाको त नम्बर 1 हो दुबी नगरपालिका, प्राइजै पाएको, बोलीले मात्रै भनेको होइन, हामीलाई प्राइज दिएको छ सुनसरी जिल्लालाई, सुनसरी के अरे दुबी नगरपालिकालाई।
हजुर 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 हजुर, दुवै हजुर।
त्यसै गरिकन नगर अस्पतालको बिल्डिङ नभए पनि अस्थायी रूपमा नगर अस्पताल सञ्चालन छ विगत 4 वर्षदेखि, जहाँ चाहिँ वेल इक्विप्ड के अरे अस्पताल छ। एमडिजिपीसम्म डक्टर हामीले चाहिँ एमबिबिएस त छोड्यो, एमडिजिपी डक्टर पनि हामीले आफ्नै स्रोतबाट राखिरहेछौँ। स्वास्थ्यमा बिमा क्षेत्रमा चाहिँ तपाईँको प्रत्येक विपन्न र गरिब र दलितले 500 रुपियाँ मात्रै तिर्नुपर्छ, बाँकी 3000 नगरपालिकाले तिर्दिरहेको छ। आँखामा मोतियाबिन्दु, जलबिन्दु, आँखा मासु पलाउने विगत 5 वर्षदेखि कुनै पनि दुबीको जनताले चाहे धनी होस् गरिब एक पैसा तिर्नु पर्दैन, सारा पैसा जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत बिमादेखि लिएर यो अपरेसनहरू सबै सुविधा छ।
हजुर, सबै सेवा सुविधा छन्।
कुनै पनि दलित जो दिनहुँ काम गर्न जान्छ, भट्टामा होस्, के अरे मिलहरूमा होस्, फ्याक्ट्रीमा होस्, हामी चाहिँ तपाईँको पोर्टेबल भिडियो एक्सरे मेसिन लगेर प्रत्येक महिलाले कमसेकम उसको गर्भवती अवस्थामा 3 चोटि उसको भिडियो एक्सरे हुनुपर्छ, उसले के अरे आइरन चक्की खाएको छ कि छैन, अन्य भिटामिन खाएको छ कि छैन, न्युट्रिसन उसलाई पुगेको छ कि छैन। हामी चाहिँ त्यसरी चाहिँ वार्ड वाइज क्याम्पेनिङ गरेर त्यहीँनिर गएर महिलाहरूलाई स्वयंसेवकहरूको मद्दतले हामीले सबैको त्यसरी गरेका छौँ। त्यसो कारण स्वास्थ्य क्षेत्रमा पनि दुहबी नगरपालिकाले त्यसरी गरिरहेको छ।
हजुर, नगर अस्पतालमा चाहिँ दुबीको कस्ता कस्ता सेवा सुविधाको कति बेडको छ मेयर साहबज्यू?
अहिले यो के अरे तपाईँको मैले के अरे कोभिड कालमा एउटा आइसोलेसन सेन्टर बनाएको थिएँ होइन। आइसोलेसन सेन्टरमा धेरै पैसा खर्च भयो, बनाइसक्यो आइसोलेसन सेन्टर बन्द भयो। त्यस कारण त्यत्रो त किन खेर जाने भनेर त्यो एउटा जीर्ण फ्याक्ट्रीमा थियो, त्यसैलाई हामीले चाहिँ मर्मत गरेर त्यो बनाएको। अहिले त्यसैमा हाम्रो अस्पताल सुरु छ, चलाइरहेछौँ।
नगर अस्पताल चल्दैछ। हजुर
र तर थायी रूपमा बन्ने ठाउँ लगभग बिल्डिङ सबै रेडी भइसक्यो 16 करोडको लागतमा।
हजुर हजुर,
अनि त्यहाँ इलेक्ट्रिसियनहरूले अथवा झ्याल ढोका लगाउने मात्रै काम बाँकी छ, त्यो भइरहेको।
त्यस निर्माणाधीन अवस्था नगर अस्पताल। त्यसमा चाहिँ के के सुविधाहरू अब दुबी मात्रै?
निर्माण त तपाईँको 90% काम भइसकेको छ, 10% खालके छ।
हजुर, सेवा सुविधा चाहिँ कस्ता बन्छन् त अलिकति बताइदिनुहोस् न। जनतालाई अपेक्षा होला, टाढा टाढा हस्पिटलमा जाँदै होलान्, विराटनगर जाँदै होलान्, यहाँबाट धरान जानुहुँदै होला, काठमाडौँ जानुहुँदै होला। अब त्यो बनिसकेपछि दुबीका जनताले चाहिँ स्वास्थ्य क्षेत्रमा कस्तो चाहिँ आशा गर्नुपर्छ त?
म ठुलो कुरा गर्दिनँ होइन। एउटा एमडिजिपीसम्मको डक्टरले के के सेवा दिन सक्छ भन्ने तपाईँले सहजै पनि जनताले पनि बुझ्छ होइन। हामी चाहिँ मेजर अपरेसनै यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर म भन्दिनँ, तर एमडिजिपीसम्म डक्टर राखेर कमसेकम उनले चाहिँ फन्डामेन्टल उनले चाहिँ ट्रिटमेन्ट पाउनु, उसको शरीरमा कुनै किसिमको छ त्यतिसम्म त पाउनु पर्यो नि। सामान्य अब अपरेसन त हुन्छ त्यहाँ होइन, अब तर मेजरहरू त हुँदैन अहिले पनि। तर अरू चाहिँ बिमासँग जोडिएर एउटा त्यहाँ हामीले पहिलो सहायता केन्द्र या सेवा केन्द्रको रूपमा स्थापित गरेका छौँ। यो नै गरिब जनताको लागि ठुलो कुरा हो।
हजुर हजुर,
धनीहरू त को जान्छ र नगर अस्पतालमा, तर राम्रो डक्टर भएर पनि अलिक गइ पनि रहेछ होइन।
जाँदैन
यो के अरे जति पनि टेस्टहरू हुन्छ, डिजिटल एक्सरे मेसिनहरू छ, 15 मिनटमा 300 जनाको हामीले चाहिँ विभिन्न किसिमको ब्लड, के अरे युरिन, स्टुल अथवा अन्य जे जे टेस्ट छ, विदिन 15 मिनटमा 300 को टेस्ट हामीसँग गर्ने 55 लाखको लागतमा सिधै युएनले प्रदान गरेको मेसिन मैले चाहिँ सहयोगमा ल्याएँ।
नगरपालिकाको नगर अस्पतालमै हुन्छ सबै।
यो के अरे स्थानीय तह नभएको के दुबीको जनताले करियर गाइडेन्सको क्लास लिन पाउँथ्यो?
आउँदैन थियो।
दुबीको जनताले अहिले 124 जना जुन पढिरहेको छ, 1 लाख रुपियाँ पर 1 रुपियाँ खर्च गर्न दिन्न उनीहरूलाई, त्यो विद्यार्थीलाई मैले त्यो सी र डी ल्याएको विद्यार्थी मात्रै हुन्छ, गरिबहरूको बच्चा हुन्छ, धनीहरूको त इन्जिनियर डक्टर बन्न गइहाल्छ नि।
एकदम एकदम हजुर, एकदम हो हजुर,
त्यो स्थानीय तह यो दुहबी नगरपालिका नभएको भए त्यो सम्भव थियो?
थिएन हजुर एकदम।
कमसेकम यहाँको केटाहरूले त्यो पाइरहेछ नि होइन। त्यस कारणले त्यो स्टेबिलिटी नै छैन। प्रदेश हेर्नुहोस् कहाँ झुन्डिरहेछ त्रिशङ्कु माथि, एउटा त्यो के अरे सरकार चेन्ज हुने बित्तिकै 7टा प्रदेशमा यस्तो हान्दै होरी जान्छ, अनि विकासको काम ठप, अनि पैसा काट्दैन बजेट, पैसा यो सरकार के सरकार भन्ने समानीकरण बजेट, वित्तीय समानीकरणको बजेट त संवैधानिक अधिकार हो नि स्थानीय तहहरूको, त्यो काट्न पाउँछ?
सधैँ बढी हुन्छ। बजेटै रोकिन्छ, पैसा फिर्ता जान्छन्, पैसा फिर्ता जान्छ। हो एकदम
45% काटेको छ, सुन्नुभएको होला नि।
एकदम एकदम सबै नगरपालिका छ हजुर, पिना छन् सबै नगरपालिका।
आज पनि भन्दै थियो, प्रधानमन्त्रीको न्युज आउँदै थियो, वित्तीय समानीकरणको बजेट हामी काट्दैनौँ,
तर काटिसकेको छ, काटेर फिर्तै गइसकेको छ।
काटिसकेको छ, फिर्ता गइसक्यो त बाकायदा महालेखा परीक्षकको कार्यालयबाट चिठी आएको छ, त्यो फिर्ता हुँदैन भने त चिठी पठाउनु पर्दैन।
धेरै धेरै करोडौँ लगो फिर्ता गइसक्यो।
अरबौँ तपाईँको 100मा 45 रुपियाँ फिर्ता लगेको छ दुबीको हरेक पालिकाको, अनि कसरी काम हुन्छ यस्तो
हरेक पालिका लगेको छ एकदम रुवाबासी छ हजुर। नगरपालिकामा विकासका योजना तयारी भएका छन्, बजेट अहिले गइसक्यो फिर्ता।
फिर्ता गइसक्यो, यहाँ सबै कराउन आउँछ।
के भन्न चाहनुहुन्छ यो जुन छ यो जनताको विकासका लागि आएको, जनताको चाहिँ यहाँको परिवर्तनका लागि आएको, जनताको समृद्धिका लागि आएको बजेट सरकारले लगे भोग चलन गर्छन्, उहाँहरूले उपयोग गर्छन्, के छ हजुरको विशेष कुरा?
यो त निकम्मापनको पराकाष्ठा हो। आफूसँग भएको ढुकुटी पनि रित्याउन नसक्ने। अहिले पनि तपाईँको त्यो ब्याङ्कहरूको मौजाद 8 खरबभन्दा माथि गइसक्यो।
हजुर हजुर
18 खरब रुपियाँ तपाईँको त्यो वैदेशिक रोजगारबाट पठाएको उनीहरूले चाहिँ के अरे रेमिट्यान्स छ, तिनीहरू खर्च गर्न नसक्ने।
हजुर हजुर
ठेकदारहरूको अहिले पनि नगर अस्पताल हाम्रो जुन बन्दैछ यो के अरे 90% 95% भइसक्यो।
हजुर हजुर कम्प्लिट हुनु लाग्यो
6.5 करोड रुपियाँ त्यो ठेकदारको दिएको छैन, किन नदिएको?
त्यो।
कमसेकम हो यस्तो कुराहरू भुक्तानी मात्रै गरिदिएको भए अर्थव्यवस्था त चलायमान हुन्थ्यो नि।
तर जनताले त वेदनारायण गच्छेदारले बनाएको हस्पिटल बिचैमा छोड्नुभयो भन्छन् नि, तर मेन जड भनेको त केन्द्र सरकारले बाधा पुर्यायो हो नि, बुझिसकेको छ हो।
जनताले बुझिसकेका छ, कुनै पनि कुनै जनताले त के कुनै राजनीतिक दलले पनि यो भन्दैन। यहाँ
नबुझ्नेले भन्छन्, बुझ्नेले चाहिँ भन्दैनन्, बुझिसकेको छ।
बुझिसकेका छन् सबै।
अब विशेष गरेर हामीले चाहिँ हजुर
किन अब मैले यो भन्दै थिएँ, अब यो विकासको पूर्वाधारहरू र दूरगामी रूपमा जोड्ने। जस्तो अहिले कृषि क्षेत्रमा अहिले जानु भनेदेखि दुईवटा वार्डलाई हामीले मकैको हब बनाएको छौँ। 1500-1600 बिघामा मकै छ त्यहाँ, होइन? कतै धानको छ जोन, कतै तपाईँको त्यो के अरे गहुँको छ। त्यसो तरकारीमा जस्तो वैदेशिक रोजगार, अहिले अघि तपाईँले रोजगारी कति गर्नुभयो भने म लेखेर दिन्छु, तपाईँलाई फुर्सद छ भने म मेरो लघु उद्यम शाखाको कर्मचारी दिन्छु, तपाईँ घुम्नुहोस् नगरपालिका।
हजुर हजुर, आज हामी घुम्छौँ पक्कै, तपाईँको योजना शाखामा हामी सबैमा जान्छौँ गरेका काममा।
तपाईँको 450 भन्दा बढी महिलाहरूलाई मैले त रोजगार दिएको छु।
450 के सम्बन्धी सिप दिनुभयो त हजुर?
यो सिपमूलक, सिप भनेको तपाईँको उनीहरू हाम्रो दुहबी नगरपालिकाको काम गर्ने स्टाइल के हो भने हामी हवाजाडली गर्दैनौँ कुनै पनि ट्रेनिङ।
हजुर हजुर
हाम्रो फर्मुला के हो भने समूह गठन हुन्छ, समूह गठन गर्छौँ, एउटा समूहमा म्याक्सिमम् 30 जना, 30 जनालाई पहिला म को हुँ भनेर त्यो चिन्ने तालिम दिन्छौँ।
हजुर, ए आफैलाई चिन्ने तालिम।
7 दिन, त्यो 7 दिनको कोर्स हुन्छ। 7 दिनमा त्यो 30 जनाले तपाईँको म को हुँ भनेर चिन्छ, मेरो दायित्व के हो, म के गर्नुपर्छ, त्यति मात्रै। त्यहाँनिर त्यो के अरे 7 दिन, त्यहाँ 7 दिनको तालिममा म यो के अरे चप्पल कसरी बनाउने, जुत्ता कसरी बनाउने, अथवा ब्युटी पार्लर कसरी सञ्चालन गर्ने, यो के अरे बुटिक चाहिँ के काम कसरी, सिलाइ कटाइ कसरी गर्ने, क्रिस्टलको गहना कसरी बनाउने, तरकारी खेती अथवा बङ्गुर पालन या के अरे बाख्रा पालन कसरी गर्ने भनेर त्यो हामी जाँदैनौँ।
हजुर
मात्रै हामीले चाहिँ म को हुँ र मैले चाहिँ कसरी बाँच्नुपर्छ, मैले आफूलाई कसरी म्यानेज गर्नु छ,
मैले के गर्नुपर्छ त्यो भएपछि उनीहरूले आफै बुझिहाल्छन् सबै कुरा।
7 दिनमा त्यो हुन्छ। सातौँ दिन त्यो सकिसके पछाडि त्यो 7 दिनको लास्ट दिन हामी त्यस पछाडि त्यो सक्यो कोर्स, अनि त्यही उसमा सातौँ दिनको लास्टमा हामीले ग्रुप डिभिजन गर्छौँ उसको चाहनाको आधारमा।
सक्यो हजुर,
र सबै बुझ्यो नि त म को हुँ, होइन? त्यो म को हुँ भन्दा को हुँ भन्ने शब्दमा धेरै कुराहरू हुन्छ, इन्ट्रेस्टदेखि लिएर।
धेरै कुरा हुन्छ।
अनि लास्ट दिनमा त्यो इन्ट्रेस्ट अनुसार हामीले ग्रुप डिभिजन गर्छौँ। जस्तो कसैलाई लाग्ला म ब्युटी पार्लर सञ्चालन गर्छु, कसैलाई म अचार बनाउँछु, कसैलाई लाग्ला म के गर्छु, उनीहरूको चाहना अनुसार हामीले चाहिँ ग्रुप छुट्याइदिन्छौँ।
हजुर हजुर,
सुन्नु न, अब ग्रुप छुट्याइसके पछाडि त्यो ग्रुपलाई सम्बन्धित विषयको हामी तालिम दिन्छौँ इच्छा अनुसार।
विशेष गरेर अब हजुर हजुर उनीहरूको इच्छा अनुसारकै,
त्यो इन्फोर्स हामी गर्दैनौँ, ए यसको तालिम निस्किया छ तिमी आऊ तिमी आऊ भनेर, अनि त्यो इच्छै छैन, तालिम लियो अनि भत्ता प्राप्त गर्यो, सर्टिफिकेट गएर बक्सामा भयो, 2-4 दिन यसो हेर्छ नयाँ हुँदासम्म, अनि खुइलिन थाल्छ सर्टिफिकेट, कहाँ फालिदिन्छ थाहा छैन।
जबरजस्ती छैन।
हामी त्यो गर्दैनौँ, इच्छा अनुसारको, इन्फोर्स होइन। त्यो गरिसके पछाडि अनि विषयवस्तुको हामीले सम्बन्धित विषय तालिम दिन्छौँ। त्यो तालिम दिइसके पछाडि ल अनि म्यानेजमेन्टको तालिम दिन्छौँ। त्यो म्यानेजमेन्ट त तिमीले अब मलाई मोबाइल बनाउन सिक्यो भने अब मोबाइल मर्मत सेन्टर खोल्यो भनेदेखि तिमीले त्यसलाई म्यानेज गर्नु पर्यो नि त, कति पैसा लिने, के गर्ने, कतिमा बनाउने, के सब म्यानेजमेन्टको तालिम हुन्छ।
बरोबर एकदम।
त्यो गरिसके पछाडि अनि त्यो ग्रुपलाई नगरपालिकाको तर्फबाट हामीले चाहिँ सिड मनी दिन्छ, 1 लाख रुपियाँ सिड मनी
हजुर हजुर, सहयोगार्थ उनीहरूले चाहिँ अनि त्यो कामलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हो।
कसरी बनाउने भन्ने हजुरले सिकाएर अनि साधन पनि दिनुहुन्छ।
सबै साधन पनि साधन म भन्दैछु त 450 भन्दा प्लस तपाईँको आफ्नो के अरे रोजगारमा लागेको छ, आफ्नै उ गरेर काम।
कतिले तयारी गर्नुभयो त हजुरले सिकाएको काम? अब नयाँ चाहिँ कति थपिन्छ त अब त्यो जनताको?
नयाँ त हामीले थप्दै जाने हो।
हजुर हजुर
अहिले अस्ति भर्खर मैले फेरि ढाकाको लास्ट इयर सुरु गरेको थिएँ। विभिन्न जिल्लामा मेरो उद्यम शाखाको रोजगार शाखाको कर्मचारी सबै 2-3 वटा जिल्ला घुमाएर मैले बोलाएको छु।
हजुर हजुर
यहाँबाट तपाईँको अन्य कसैले त्यो के अरे रोजगार मेला जस्तो काठमाडौँमा पहिलोचोटि गरेको छ, दुई नगरपालिकाले 3-4 चोटि गरिसक्यो होइन। त्यहीँनिर रोजगार हामीले त्यहीँबाट पनि दिलाइरहेको छौँ रोजगार। यसपालि 918 जना उनीहरूले माग गरेको थियो, अस्तिसम्म अब अझ पनि प्रोसेसमा छ। 153 जनाले त रोजगारमा गइसक्यो विभिन्न कम्पनीमा, अस्ति भर्खर गरेको, यो एक महिना पनि भएको छैन, यहाँ 2 दिन हुन्छ।
हजुर हजुर,
त्यस कारणले म हो एकदम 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 भइरहेछ।
जसरी नयाँ योजनाले आमूल परिवर्तन ल्याउँछ, जनता व्यवस्थापन हुन्छन् भन्ने आश छ, बेरोजगारीको समस्या समाधान हुन्छ भन्ने छ।
र मैले भन्दैछु त त्यो गरिसके पछाडि 1 लाख रुपियाँ हामीले दिन्छौँ।
हजुर,
अझ त्यसले राम्रो गर्यो भनेदेखि अनि पर्दैन, त्यो पुरै मैले त्यो छुट्याएर राखेको उनीहरूकै लागि हो।
त्यो चाहिँ फिर्ता गर्नु पर्दैन। यस काम गरेर पास हुनुभयो अनि उहाँहरूकै लागि हो त्यो।
कमसेकम राम्रो गरोस् न, धेरै ठुलो धेरै ठुलो।
भने त धेरै ठुलो लगानी लाउनु भएको छ हजुरले, 400 जना फेरि 900 जना।
म भन्दैछु त, मेरो त्यो फर्मुलै होइन। कतिपयले गर्छ नि त, रोड बनायो, नाला बनायो, फलानो मेयर कस्तो राम्रो भनेर मलाई त्यस्तो त्यो बाबाई लुट्नु होइन।
स्वयं आफै स्वरोजगार बन्नुहोस् दिदीबहिनीहरू, दाजुभाइहरू।
जो स्वरोजगार आफै बन्यो भने विकास पनि भोलि आफै हुँदै जान्छ।
हो, एकदम एकदम एकदम।
विकासको संरक्षण पनि हुन्छ, मान्छे परिवर्तन हुनुपर्छ।
समाज परिवर्तन गर्दा मान्छे परिवर्तन हुनु पऱ्यो नि त।
त्यसकारण त्यो होइन, त्यो 1 लाख त्यति यदि त्यसले चाहिँ राम्रो गर्यो भने अझ हाम्रो चाहिँ कन्टिन्यू तपाईँको त्यो के अरे एक्जिबिसन हुन्छ, हामी त्यसलाई चाहिँ निरीक्षण गर्छौँ र हाम्रो शाखाले होइन यो सर यसले राम्रो गरेको छ र ठिक छ, अनि हामीले चाहिँ घरेलुसँग चाहिँ त्यो गर्छौँ के अरे कोअर्डिनेसन र सिलेक्टेड मान्छेहरूलाई समूह फेरि बनाएर 2,86,000सम्म त्यस्तो समूहहरूलाई हामीले चाहिँ त्यो पैसा पनि उपलब्ध गराउँछौँ।
विशेष गरेर हजुर हजुर
त्योभन्दा पनि राम्रो गर्यो भने एज ए मेयर म मेरो ग्यारेन्टीमा राष्ट्र वाणिज्य ब्याङ्कसँग 13 जनाले अहिलेसम्म पाएको छ 2 लाखदेखि 15 लाखसम्म, जसलाई जति आवश्यकता हुन्छ ग्यारेन्टी म बस्छु, एक पैसा उनीहरूले धितो राख्नु पर्दैन, मेरो ग्यारेन्टी हुन्छ। अनि मेरो ग्यारेन्टीमा 13 जनाले चाहिँ 2 लाखदेखि 15 लाखसम्म 1-1.5% ब्याजमा चाहिँ पैसा दिएर गइसकेको छ।
हो, त्यसरी व्यवस्थापन गर्नुहुन्छ अब।
अझ यो बढ्दै जान्छ। तपाईँको जब रिटर्नीहरूलाई यस्तै किसिमको तालिम दिएर काठमाडौँबाट बैर बोका किन्न पनि आउँछ यहाँ, मैले तयार पारेको व्यवसायहरूसँग।
हजुर हजुर,
तपाईँको बङ्गुर त यो के अरे छिमेकी जिल्लाहरूबाट यहाँ किन्न आउँछ, मैले जब रिटर्नीहरूलाई तयार गरेको लास्ट इयरसम्म। यसपालि अब त्यो केटाले बढिरह्यो, के चन्द्रवंशी हो, तरकारी खेती 15 कट्ठामा उसले लगाउँदाखेरि तपाईँको महिनामा 3 लाख रुपियाँ उसले चाहिँ कमाएको। त्यसरी पनि आधुनिक किसिमले त्यो बनाउने, त्यो गर्ने, किसानहरूलाई इक्विपमेन्ट दिने, स्वरोजगारको लागि एकदम धेरै
त्यस धेरै छन् स्वरोजगारका लागि भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। र कम्पनीहरू पनि त धेरै छन् नि हजुर यहाँनिर होइन, स्वरोजगार त्यहाँबाट पनि त।
कम्पनीहरू छ। कम्पनीहरू अनुसारको हामीले अझ त्यो के अरे म्यान पावर तयार गर्न सकेका छैनौँ। अहिलेसम्म 5 जना मात्रै, म ढाँट्दिनँ, 5 जना मात्रै, जुन अघि मैले भने तपाईँको के अरे इन्डस्ट्रियल एप्रेन्टिसमा हामीले त्यो पठाउन सफल भएको छ। त्यो करियर गाइडेन्सको थ्रु क्लासबाट त्यो पढ्दै जान्छ, सिक्छ उनीहरूको अनुसार।
हजुर
र यसमा चाहिँ किन त्यतातिर सकेनौँ भन्दाखेरि इन्डस्ट्रीहरूमा उनीहरूले चाहेको अनुसार टेक्निसियन निर्माण गर्नुको लागि त्यस्तै किसिमको वातावरण चाहियो भन्दाखेरि यो यसमा चाहिँ एप्रेन्टिसमा के हुन्छ भने हामीले सिलेक्सन गरेर दिन्छौँ होइन, ट्रेनिङ हामीले दिने हो, सबै तयार गरेर दिने हो। अनि त्यो दिइसके पछाडि तपाईँको सम्बन्धित इन्डस्ट्रीले अनि त्यसको चाहिँ किनभने एप्रेन्टिसमा 75% ट्रेनिङ उसको चाहिँ प्र्याक्टिकल हुन्छ। ट्रेनिङ फेरि तपाईँ कुनै ट्रेनिङ इन्स्टिट्युटमा हुँदैन, कुन कम्पनीमा जाने हो त्यो कम्पनीमा जान्छ।
हजुर हजुर
जस्तो जुट मिलमा गयो भने त्यहीँ उसले सिक्छ मेसिनमा काम।
हजुर हजुर, कसरी चलाउनु त्यसलाई?
थ्योरिटिकल काम त 15% 20% मात्रै, त्यो अरू त्यो लेख्ने सेक्ने के हुन्छ।
त्यसो औद्योगिक क्रान्तिको व्यवस्थापनतिर चाहिँ वेद नारायण गच्छेदारज्यू लाग्नु भएको छ, त्यसलाई कसरी गर्ने भन्ने योजनाको साथमा केही कुराहरू अगाडि बढाएर गरी पनि सक्नुभयो।
मसँग त्यो भिजन छ।
हजुर, यदि सरकार र केन्द्रबाट आयो भने तपाईँले परिवर्तन दिनुहुन्छ।
यदि प्रदेश सरकार र सङ्घ सरकारले मै गर्ने, मै गर्छु, मै गर्नुपर्छ भन्ने कुरा मानसिकताबाट छोडेर सङ्घीयताको मर्म र भावना अनुसार गर्ने मान्छेलाई दियो भने, ल दुबीले गर्दैछ भनेर मलाई मात्रै दुबीले अलिकति यसको लागि छुट्टै बजेट दियो भने I can do, म ड्रास्टिक चेन्ज ल्याउन सक्छु।
हो, यहाँको परिवर्तन जनता स्वरोजगार र व्यवस्थित हुन्छन् यहाँका,
यो अहिलेसम्म त मैले नगरपालिकाकै आफ्नै स्रोत साधनबाट त्यो गरिरहेको।
यहाँको आम्दानीबाट। अब हामीले अलिकति टपिक्सलाई चेन्ज गर्नेछौँ। यहाँको विशेष गरेर विद्युतीय क्षेत्रमा कस्तो थियो पहिला, दुहबी नगरपालिका अझ व्यवस्थित आधुनिकरण, चोक चोकमा, गल्ली गल्लीमा, रोडमा, कुना कुनामा चाहिँ बिजुलीको बत्ती पुर्याउन चाहिँ वेद नारायण गच्छेदारज्यूले के गर्नु पर्यो, पहिला कस्तो थियो र अहिले कस्तो बनाउनु, कहिलेसम्म आधुनिक सहर, उज्यालो सहर दुहबी नगरपालिका बनाउनुहुन्छ मेयर साहबज्यू?
दुहबी नगरपालिकाको क्षेत्रभित्र त विद्युत पहिलादेखि नै पुगेकै हो, तर यो जनसङ्ख्या वृद्धि सँगसँगै र स्पेसली जुन माइग्रेटेड भएर आएको हुन्छ उनीहरूको कारणले गर्दाखेरि बस्ती विस्तार हुँदैछ।
के हो?
तर मैले चाहिँ सबै ठाउँमा सहजीकरण गरिदिएको छु, सबै ठाउँमा विद्युत पुगेको छ।
अब कस्तो छ नयाँ नीति विद्युतको?
अब मेरो समस्या, अब मेरो चुनौती भनेको मान्छेले घर बनाउँदैछ, त्यहाँ विद्युत पुगेन भन्ने होइन। अब मेरो चुनौती के हो भने र समाधान पनि गरिरहेको छु, गरेको पनि छु, अझ गर्न बाँकी छ। किनभने मैले जुन किसिमले कृषिमा पनि आधुनिकता ल्याइरहेको छु, आधुनिकीकरण सिस्टमबाट जुन कृषकहरूलाई चाहिँ आकर्षित गरेको छु। तर 12 नम्बर वार्डमा गेलाबाडी जानु हो भनेदेखि त्यहाँ मेहता, यादव, अन्य कास्टहरूको, मधेसी कास्टहरूको त्यहाँ बाहुल्य छ। त्यहाँनिर मैले हेरेको फर्स्ट टाइम 74मा म जितेर जाँदै गर्दाखेरि एकदमै त्यो गरिबी थियो होइन।
गरिबी थियो
म 74 सालमा यसो गरेँ, यो मेहता, यादव, उराव यस्तो जातहरू त मेहनती हुन्छ होइन, के अरे शाहहरू मेहनती हुन्छ, यस कारण यिनीहरूलाई चाहिँ अवसर छैन।
एकदमै
मैले त्यहाँनिर त्यसलाई पकेट एरिया बनाएँ 74मा, त्यहाँबाट सुरु गरेँ। एकजनालाई 3-3 लाख रुपियाँसम्म दिएको छु मैले एउटा किसानलाई, जो रेडी भएको छ।
पैसा
खेत छ कति छ तिम्रो भन्छु, 4-5 बिघा छ। के गर्छौ? ए यो यस्तो धान लगाउँछ, काटेको छ, गहुँ हुन्छ, अनि खान नपुग्ने। मैले भनेको एक बिघामा तिमीले एक बिघामा तरकारी खेती गर्छौ भने म 3 लाख दिन्छु।
कृषि व्यवस्थापन गरिदिनु एक बिघामा। त्यसबाट उहाँहरूले परिवर्तन हुनुभयो,
परिवर्तन अहिले तपाईँ जानुभयो भनेदेखि प्रत्येकको घरमा मोटरसाइकल, प्रत्येकको घरमा हाते ट्र्याक्टर छ, सिटी रिक्सा राखेको छ।
उहाँहरूले आफै लिइसक्नु,
हिजो त्यो के अरे 3 पहिया त्यो पाइडल मारेर जाने ठाउँमा अहिले त्यो सिटी रिक्सामा लिएर जान्छ आफ्नो पटक।
कति परिवर्तन भयो त होइन?
सुरुमा मैले 3 लाख रुपियाँ दिएको थिएँ, पछि राम्रो गर्न थाल्यो, उत्साहित भयो, मैले चाहिँ 2मा झारेँ, त्यस पछाडि 1मा झारेँ, अहिले 50,000मा झारिदिएको छु।
ए अझै घट्यो। यस त्यसले फाइदा दियो नि त, जनता लागे।
अब त 50,000 नदिए पनि आफै गरिरहेछ, किनभने तपाईँले गर्नुभयो, अर्कोले गर्यो, अर्कोले गर्यो, मैले पनि सिकेँ नि त।
यसो गर्दा सिक्यो नि त।
अरे फलानुले गर्दाखेरि त होइन, मैले त गर्न नजानेर हो, नगरेर म यस्तो अवस्थामा छु, त्यसमा मैले पनि गरेँ।
उदाहरण हेरेर सिक्नुभयो। सिँचाइको व्यवस्था चाहिँ छ सम्पूर्ण कृषकहरूलाई,
सिँचाइको व्यवस्था अहिले पनि आधुनिक ढङ्गले पुगेको छैन, यद्यपि नहरहरू ठाउँ ठाउँमा गएको छ, तर जुन बेला किसानहरूलाई सबभन्दा
तर नेपालको सबै सिँचाइको व्यवस्था भएको त यहीँ नहरहरू भएको ठाउँ त लगभग यतैतिर त हो।
नहर छ, तर नहर भएको ठाउँमा पनि तपाईँलाई जुन बेला पिक आवर हुन्छ नि, सबैले पाउनु पर्ने, त्यो बेलामा त्यो नहरमा पानी पुग्दैन, आधी बाटोमै सकिन्छ।
पानी छैन। अब के गर्नुपर्छ त्यसका लागि?
यसको लागि त तपाईँको त्यो के अरे डिप बोरिङहरू नै आवश्यकता छ। यसमा चाहिँ स्थानीय तहले मात्रै चाहेर सम्भव छैन। यद्यपि हामीले चाहिँ समूहहरू गठन गरेर अहिले पनि मैले अघि भने मकै खेतीको उसमा कतिवटा 10वटा कि कतिवटा मोटर फेरि बाँडेको बोरिङ गर्नको लागि सबै सुविधाहरू बिस्तारै गरिरहेको छु होइन। कृषि मिटर हो, मैले अघि तपाईँलाई विद्युतको कुरा, त्यो त कृषि मिटर होइन बिस्तारै हुँदैछ, पहिलाको भन्दा धेरै चेन्ज भएको छ।
यस कृषिमा आमूल क्रान्ति र क्रान्ति भएको छ। हजुर।
पहिला तपाईँको गहुँ र धान मात्रै लगाउनु, अब मकै लगाउन थालियो। पहिला तपाईँको तरकारीतिर हेर्नै नचाहने तरकारी खेती गर्न थालियो। च्याउ दुहबी नगरपालिका आत्मनिर्भर, near about 100 ton per year यहाँ उत्पादन हुन्छ च्याउ। त्यसमा च्याउमा पनि मैले 3 लाख रुपियाँ एकजनाले 1000 पकेट लगाउँछ भने 3 लाख दिन्छु भनेर भन्थे। त्यसरी सुरु गरेको, अनुदान घटाउँदै गए, अहिले आएर मात्रै बिउ दिन्छु, मात्रै बिउ दिन्छु, उन्नत किसिमको बिउ गरिरह।
बिउ पाएर पनि उहाँले गर्नुभएको छ।
अब उनीहरूले माग्नु, किनभने हेर्नु 200-250 रुपियाँ तपाईँको पाउ बेच्छ च्याउ हुने बित्तिकै, मार्केट यहाँ ल्यायो भने च्याउ पाउमा बेच्छ, घरमै गयो भनेदेखि 150 रुपियाँ अब 200 रुपियाँ पनि बेच्छ, घरै जान्छ।
कति फाइदा छ त्यसो। यहीँ बेच्यो, विराटनगरमा बेच्यो, इटरीमा बेच्यो, होइन घरमै जान्छ नि।
अहिले तपाईँको दुहबी यसरी भइसक्यो कि त्यो च्याउको सिजनमा यिनीहरू बेच्न जाँदैन, व्यापारीहरू आफै आउँछ, उसलाई त मेहनत गर्नु पऱ्यो, बिहान उठेर टिपेर दिन्छ, 150-200 रुपियाँ किलोमा दिन्छ, किन टेन्सन बोक्ने भन्ने त्यसरी चाहिँ त्यो भएको छ।
ए आफै आउँछन्।
त्यो चेन्ज
विशेष गरेर हामी अब पर्यटक क्षेत्रलाई अलिकति दुहबी नगरपालिका भनेपछि कस्तो नगरपालिका हो, किन दुहबी नगरपालिका नाम राखियो र यहाँ पर्यटक आकर्षणका केन्द्रबिन्दुहरू महत्त्वपूर्ण ठाउँहरू के कस्ता छन्, त्यसलाई अझै राम्रो व्यवस्थित स्वदेशी विदेशी र सम्पूर्णको आगमनको केन्द्रबिन्दु बनाउन चाहिँ वेदनारायण गच्छदारले के गर्नुभयो र अब पर्यटक क्षेत्रलाई हब र केन्द्रबिन्दु दुहबी नगरपालिकाभित्र बनाउन अब के गर्नुहुन्छ मेयर साहबज्यू हजुरले?
दुहबी नगरपालिकामा खासै त्यस्तो तपाईँको ऐतिहासिक पर्यटक स्थल त छैन र बिस्तारै हामीले चाहिँ पुरानो मन्दिरहरूको, पाटी पौवाहरूको अथवा पोखरीहरूको जीर्णोद्धारमा हामी लागेका छौँ।
हजुर।
र दुहबीको नाम भनेर यहाँ एउटा चाहिँ दुहबी सुबी थान छ, थारूहरूले पूजा गर्ने ग्राम थान, त्यसबाट दुहबी सुबी परेको हो। एक समय 2009 साल कि 10 सालमा यहाँ ठुलो आगलगी भएको थियो, भोपाल मानसिंह बडा हाकिम भएको बेलामा।
हजुर हजुर।
अनि यहाँभन्दा पूर्वपट्टि थियो बुढी खोलाको छेउतिर, अहिले भएको ठाउँमा बजार, अहिले यो नयाँ ठाउँमा सारेको छ। यहाँ तपाईँको के अरे बसाउँदाखेरि उहाँले कृष्णनगर पनि राखेको थियो अरे, तर त्यो चाहिँ नाम
हजुर हजुर।
त्यति प्रचलित भएन र लामो पनि गएन, अन्ततोगत्वा दुहबी नै हो, त्यसरी रहन गएको छ। र बिस्तारै अब हामी बनाउन, जस्तो कोशी प्रदेशकै सबभन्दा आकर्षक र ठुलो कृष्ण मन्दिर अहिले यहीँ बन्दैछ। त्यसैले राम मन्दिर पनि राम्रो बनेको छ, यो के अरे राम जानकी मन्दिर दुहबीमा।
हजुर हजुर।
काली मन्दिर त छँदै थियो शक्तिपीठको रूपमा एउटा, अर्को चाहिँ तपाईँको यो के अरे वाडा नम्बर 10 मा पनि शिव मन्दिर छ, निकै शक्तिशाली त्यो।
जस पर्यटक छ त्यसलाई पनि अझै व्यस्त गराउनुहुन्छ।
त्यसरी हामीले चाहिँ पहिला जुन अवस्थामा थियो त्यो सबै पहिलाको भन्दा राम्रो अवस्थामा छ, त्यसरी सुधार गर्दैछौँ। तर एकदमै मान्छे नै पर्यटकै रातारात ल्याउने भन्ने खालको त्यस्तो किसिमको, यद्यपि पर्यटकको क्षेत्रमा सरकार माथिल्लो सरकार माथिको सरकारको स्टेबल पोलिसी नभएको हुनाले गर्दाखेरि हुन्छ।
यो ढलसहितको हजुर
नभए हाम्रो दुहबी नगरपालिकाको 8 बिघा क्षेत्रफलमा एउटा वाटर पार्क बहुआयामिक होइन, त्यो बनाउन मैले खोजेको थिएँ।
बन्दैछ।
96 करोड 97 लाखको लागतमा त्यसको आइई, आइआरआर, डिपिआर सबै हामीले सम्पन्न गरेर त्यतिखेर सहलगानीको एउटा चाहिँ कन्सेप्ट ल्याएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, योगेश भट्टराई पर्यटन मन्त्री त्यो बेलामा ल्याएको थियो।
हजुर हजुर।
त्यो झन्डै झन्डै हाम्रो चाहिँ पर्यटन मन्त्रालयबाट पनि एप्रुभ भएर गइसकेको थियो। 42 लाख के अरे 42 करोड नगरपालिकाले लगाउने, 22 करोड प्रदेश सरकारले, बाँकी 30-32 करोड चाहिँ सङ्घीय सरकारले। त्यतिखेरै अब सरकार पनि चेन्ज भयो, त्यहाँबाट सरकार चेन्ज हुने बित्तिकै त्यो पोलिसी पनि रहेन, त्यो यो पोलिसी।
त्यो पनि
त्यस कारणले त्यसरी चाहिँ हामीले चाहिँ त्यहाँनिर थारू होमस्टे, hot water, cold water अहिले चाहिँ छैन, तर पनि पछि फेरि मैले प्रयास गरेँ, अहिले अलिकति कानुन चेन्ज गरिदियो।
त्यो बनाउन सकिएन।
त्यो भनेको ऐलानी प्रति जमिन हो, नदीका नगरपालिकाको अधीनमा। तर अब चाहिँ त्यो के अरे अहिलेको पोलिसी के आयो भनेदेखि नेपाल सरकारसँग लिजमा लिएर मात्रै गर्न सक्ने, अनि लिज लिने प्रक्रिया हाम्रो चाहिँ अब मलाई लाग्छ मालपोत कार्यालयले आज चिठी दिन्छ, अनि त्यस पछाडि फेरि हामी विभागमा पठाउँछौँ, त्यहाँबाट अनि मन्त्रालय जान्छ, मन्त्रालयबाट झन् क्याबिनेट जान्छ।
लामो प्रोसेस छ,
मैले मेरो कार्यकालमा सकेँ भने म सुरुवात गर्छु, सकिनँ भने आउने मेयरहरूको लागि एउटा चाहिँ बाटो, ट्र्याक खोलेर पाइपलाइन बिछाएर म जान्छु भन्ने हो।
खुल्ला गरिदिन्छ।
त्यो भयो भनेदेखि तपाईँको यो एरियामै त्यो विराटनगर, इटहरी
आम्दानीको स्रोत केन्द्रबिन्दु बन्छ त्यहाँबाट नगरपालिकालाई।
स्रोत बन्छ, त पूर्णियासम्मको मान्छे आउन सक्छ। उनीहरूलाई बस बास बस्ने पनि राम्रो होटल, रेस्टुरेन्टदेखि लिएर सबै त्यहाँ हुन्छ, केटाकेटीहरूको रिक्रिएसन सेन्टर, बोटिङ, त्यो सबै हाम्रो चाहिँ त्यसरी चाहिँ प्लान।
त्यो पनि चल्यो। विशेष गरी वेद नारायण गच्छदारज्यूलाई, हजुर गच्छदारज्यूलाई चाहिँ यो दुहबी नगरपालिका धेरैजना नेता थिए, धेरैजना यहाँको समृद्धिमा उम्मेदवारी दिनुभएको थियो नि, तर तपाईँलाई नै पहिलो कार्यकाल दोस्रो कार्यकालमा वेद नारायण गच्छदारज्यूलाई नै के कारणले किन भोट दिएर जिताउनु भयो?
र हजुर भन्नु,
जितेर तपाईँले जनतालाई के दिनुहुन्छ र के परिवर्तन होला?
मैले पहिलो कार्यकालमा जे मैले न्यु राखेको थिएँ, मलाई लाग्छ त्यसैलाई विश्वास गरेर मलाई फेरि जिताएको। किन भन्दाखेरि दुहबीको निर्वाचन बहुत डेन्जर निर्वाचन भएको थियो।
डेन्जर हो।
यहाँ हाम्रो जस्तो विपक्षी साथीहरू एमाले, जसपा, यिनीहरू त गठबन्धनै गरेर लडेको, एमालेको मेयर, जसपाको उपमेयर होइन, अनि वार्ड अध्यक्षहरू लेनदेन गर्यो।
लड्यो हजुर,
पछि तपाईँको अब मान्छेले काम, मैले महसुस गरेको, तपाईँ राम्रो काम गर्नुहोस्, केहीले राम्रो भन्छ, तर तपाईँको कम्पिटिटरले त्यो राम्रोलाई पनि अब यसलाई चाहिँ कमजोर पार्नु पर्यो भन्ने उसमा लाग्छ।
सबैले राम्रो भन्दैन लाग्छ।
अनि त्यस्तो अवस्थामा सबै मिल्न जान्छ। दुहबीमा ठ्याक्कै त्यही भयो होइन। यहाँ राप्रपा, माओवादी सबै पार्टी पछि मिल्यो मलाई हराउनको लागि। र एउटा नारै के लाग्यो भने चुनावको बेलामा at any how at any cost वेदलाई पराजित गर्नुपर्छ भन्ने नै लागेको।
हराउ।
र म जुन पार्टीबाट उम्मेदवार बनाएको त्यसको सिनियर लिडर धेरैजना चाहिँ खुलेआम, एउटा त के हुन्छ भनेदेखि दिउँसो चाहिँ तपाईँको झन्डा बोक्ने, पार्टीको झन्डा राति चाहिँ ऊ गर्ने, तर त्यो के अरे झन्डा त्यो खुलेआमै त्यसरी त्यो लागेको अवस्था हुँदा हुँदै पनि मलाई चाहिँ जनताले जिताएको।
जनताको मनबाट हटेन।
र अब यसपालि अब म यो नयाँ मेथडबाट पनि अब जाँदैछु। जस्तो अब नगरपालिकाको स्रोतहरूलाई पनि विस्तार गर्दै जाने, बढोतरी गर्दै जाने। दुहबी नगरपालिका एउटा तपाईँको त्यो देखिराख्नुहुन्छ बजारमा भत्काइरहेको छ घरहरू, बाटो साँघुरो होइन, उत्तर बन्यो दक्षिण बन्यो बाटो, दुर्बीको जस्ता तस्तै।
यहीँ बन्नु सक्छ। अब यसलाई बनाउनुहुन्छ तपाईँ?
दुर्बीको यो के अरे जुन चारवटा प्लट खाली हेर्दै हुनुहुन्छ, यो भवनको अगाडि पनि घरहरू थियो होइन, उतापट्टि यतापट्टि यतापट्टि सब जति पनि खाली हेर्नुहुन्छ, यो झ्यालबाट हेर्नु त्यहाँ पनि देखिन्छ।
थियो थियो हजुर, साँगुरो थियो एकदम। हजुर।
सबै 70 वर्षदेखि नगरपालिकाको जग्गा कब्जा गरेर बसेका थियो।
जड लगाएर बस्नुभएको थियो।
मैले सबै यो त कमिटमेन्ट चाहिन्छ, इमान्दार हुनु, मान्छे इमान्दार हुनुपर्छ।
तपाईँले कसरी हटाउन सफल हुनुभयो त? गभर्मेन्ट। एकदम एकदम।
फर्स्ट मान्छे तपाईँको होनेस्ट हुनु पर्यो, त्यस पछाडि कमिटमेन्ट हुनु पर्यो। तपाईँ इमान्दार छैन भने फेरि तपाईँ सक्नुहुन्न।
एकदम एकदम।
इमान्दारसँग कमिटमेन्ट हुनु पर्यो, कमिटेड हुनु पर्यो, म यो गर्छु भनेर। त्यसो भने बेटरमेन्टको लागि अनि यो गरायो। यसले बिस्तारै के एउटा गर्यो भनेदेखि अब कमसेकम रोड पनि फराकिलो भयो भने एउटा नयाँ दुबी निर्माण कसरी हुन्छ होइन। अहिले दुबीको अवस्था कस्तो छ? तपाईँ एउटा पत्रकार साथी कुन जिल्लाबाट आउनुभयो मैले सोधिनँ तपाईँलाई, मलाई थाहा पनि, अब काठमाडौँबाट आउनु भएको छ, तपाईँलाई दुबीमा भोक लाग्यो भने तपाईँ यहाँ खाना खान रुचाउनुहुन्न, किन भन्दाखेरि त्यस्तो किसिमको यहाँ एटमोस्फियरै छैन होइन।
हामी काठमाडौँतिरबाट आयौँ। छैन हजुर।
तपाईँको त्यस्तो किसिमको हामीले अवसरै दिन सकेका छैनौँ। किन भनेदेखि तपाईँले त एउटा सफा ठाउँ रुचाउनुहुन्छ, रोड पनि सफा रहोस्, होटल पनि सफा रहोस् होइन, त्यस्तो ठाउँमा रुचाउनुहुन्छ नि खाना खानलाई अथवा खाजा खानलाई। अब यो त्यहाँबाट निस्किनु पर्यो, निकाल्नु पर्यो भनेर म जहिले पनि दुबीको आदरणीय नगरवासीसँग आग्रह गर्छु।
त्यो सरसफाइ सुग्घर सफा र हराभरा दुहबी भन्ने चाहिँ तपाईँले चाहिँ अगाडि जगाउनु भएको छ जनताको लागि।
हो, त्यसको लागि म एउटा उदाहरण दिन्छु। मलेसियाको क्वालालम्पुर महाथिर आउनुभन्दा अगाडि यस्तै थियो, टिन टहरा क्वालालम्पुर राजधानीमा टिन टहरा यस्तै थियो कि जस्ता पाता घर थियो। अनि त्यो महाथिर आइसके पछाडि उसैले चाहिँ डोजर चलाएको थियो। आज क्वालालम्पुर कस्तो भएको छ,
कति राम्रो भएको छ होइन, हराभरा छ।
युरोपको कुन देशभन्दा कम छ होइन, युरोप जानै पर्दैन, युरोप बिर्स्याउने खालको छ क्वालालम्पुर होइन।
जानै पर्दैन। हजुर एकदम एकदम छ।
मैले त जहिले पनि यहाँको साथीहरूलाई भन्छु, कमसेकम लुक्स हामीले राम्रो दिउँ पहिला। राम्रो लुक्स भयो भनेदेखि आखिर तपाईँ शुद्ध घिमा पकाउनुहोस्, तर तपाईँको लुक्स अगाडिकै उसबाट राम्रो भएन भनेदेखि मान्छेले विश्वास गर्दैन होइन।
काम छैन, गर्दैन गर्दैन एकदम
तपाईँ लुक्स राम्रो दिनुहोस्, अलिकति तलमाथि भए पनि मान्छेले एडजस्ट गर्छ।
गर्छ गर्छ एकदम हो।
म त्यही भनेर बिस्तारै मैले यो खाली गरेँ, अब बिस्तारै रोड पनि फराकिलो सबै होइन, विकल्पै छैन अरू।
बनाएर छाड्नुहुन्छ? आधुनिक सहर त बनाउनु पर्यो।
अर्कोतिर त म मेरो आखिर मलाई के फाइदा, मेरो व्यक्तिगत रूपमा न यहाँ जग्गा छ न घर छ न केही छ।
छैन छैन छैन।
म यहाँबाट 4.5 किलोमिटर गाउँमा बस्छु, पुरै गाउँै गाउँ भएको ठाउँमा मेरो घर हो। मेरो पद सकिन्छ, फेरि म मेरो गाउँमा जान्छु, गाउँको घरमा खेतीबारी गर्छु, खान्छु। बजारमा त म बस्दिनँ।
बस।
म थारूको बच्चा न मलाई दोकान गर्न आउँछ न बिजनेस व्यापार गर्न आउँछ कि म त यहाँ बिजनेस थापेर बसौँ। बिजनेस व्यापार गर्ने यहाँको साथीहरू हो।
हजुर एकदम।
मैले यो भत्काएँ, कल्पना गर्नुहोस् त, वर्ष दिनभित्र मैले टिडिएफसँग सम्झौता गरिसकेँ। आइतबार टेन्डर निस्किँदैछ, 33 करोडको लागतमा जस्ट अफिसको, हाम्रो अफिसको अगाडिपट्टिको उसमा चाहिँ अत्याधुनिक किसिमको म कम्प्लेक्स बनाइरहेको छु।
यहीँनिर।
आइतबार टेन्डर निस्किँदैछ जस्ट उसमा।
हजुर हजुर।
यो प्लटमा अब नगरपालिकाले मात्रै सक्दैन, कानुन बनाइसक्यो, कार्यविधिको त्यो के अरे टुङ्गो लाग्छ शुक्रबार। पब्लिक प्राइभेट पार्टनरसिपबाट कसरी जाने, देश बनाउने इन्जिनियरिङको कला छैन। त्यो कला मेरो लाखौँ करोडौँ टिमुरवासीहरूसँग छ, त्यहाँको युवाहरूसँग छ। त्यसकारणले मसँग भएको कलालाई मैले युज गरेँ, देशलाई मैले स्वतन्त्र बनाएँ। अब त्यो इन्जिनियरिङ दिमाग भएको, त्यो कला भएको म युवाहरूलाई यो देश सुन्छु। म प्रधानमन्त्री राष्ट्रपति केही पनि हुन्न।
भन्ने। दर्शक विशेष गरेर हजुरले जुन कुरालाई अगाडि बढाइरहेको छ, फेरि अब राजनीतिक विषयबाट हामीले कुरा गरिरहेछौँ हजुर। जस्तो हजुरले जुन अहिलेको वर्तमान सरकारको विषयबाट जुन एउटा हजुरलाई अलिकति ब्याड फिल लागिरहेछ नि, त्यसमा के छ, इन्डिङमा के भन्न चाहनुहुन्छ?
अब जनता केन्द्रित हुनु पर्यो नेताहरू।
एकजुट भयो भने जे समय हुन्छ। अब अन्तिममा हजुरले दुहबी नगरपालिकाको जनताले जुन तपाईँलाई पहिलो कार्यकाल, दोस्रो कार्यकाल, फेरि पनि तपाईँलाई केन्द्र स्तरमा जनताले पक्कै जिताउँछन्। तपाईँले गरेको माया स्नेहलाई उहाँहरूले तपाईँले भोट नदिनु जनता भन्दा पनि पक्कै दिन्छन्, किनकि तपाईँले सङ्घर्ष गर्नुभएको छ, परिवर्तन दिनुभएको छ, विकास दिनुभएको छ। अब अन्तिममा जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आदरणीय नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई दोस्रो चोटि पनि जिताएर सेवा गर्ने अवसर प्रदान गर्नुभयो र मैले चालेका कदमहरूमा सधैँभरि सहयोगी हातहरू बढाउनुभयो र भोलिको दिनमा पनि यस्तै गरिकन जनताको स्नेह पाउनेछु, साथ पाउनेछु भन्ने आशा छ।
भन्ने आशा हस्, न्युज 19 टेलिभिजन विशेष गरी दुहबी नगरपालिकाको समृद्धि विकासमा वेद नारायण गच्छेदारज्यूले यहाँको सामाजिक, आर्थिक, भौतिक पूर्व हिजोको अवस्था, व्यवस्था र यहाँका विभिन्न योजनालाई आधुनिक र व्यवस्थित गराएर दुहबीकै मात्रै नभएर यहाँको सम्पूर्ण जनताको पनि मुहारलाई उज्यालो र व्यवस्थित र आधुनिक गराउनु भएकोमा वेद नारायण गच्छेदारज्यूलाई न्युज 19 टेलिभिजनको तर्फबाट र अन्य सम्पूर्ण विकासका योजना आधुनिक र व्यवस्थित बनाउनु भएकोमा न्युज 19 टेलिभिजनको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद।
हस्, thank you very much.